नमस्ते मित्रहरू, आयुर्वेदमा तपाईको मानिसहरू तीन प्रकृतिका हुन्छन्। तीन प्रकृति तत्त्वहरू शरीरमा हुन्छ, जसलाई कफ, वात, पित्त भनिन्छ। यी कफ, वात, पित्त दोष भयो भने अथवा असन्तुलन भयो भने हामीमा कस्तो प्रभाव पर्छ र कस्तो खाना खानुपर्छ जसले गर्दा यी दोषहरूलाई सामन गर्न सकिन्छ, सन्तुलित गर्न सकिन्छ र निरोगी हुन सकिन्छ भनेर आयुर्वेदमा व्याख्या गरिएको पाउँछौँ। त्यसै अन्तर्गत आज मैले कफ प्रकृतिको मानिसहरू कस्ता हुन्छन्, कफ दोष हुँदा के कस्ता रोगहरू लाग्छन्, के फाइदा छ कफ तत्त्वको, के हानि छ, यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। विशेष गरेर कफ प्रकृति भएको मानिसहरू, कफ प्रकृतिलाई के भन्छ भने पृथ्वी र जल तत्त्वको मिश्रण भनिएको हुन्छ। यो तत्त्व हो, पृथ्वी र जल तत्त्वको मिश्रणलाई नै कफ प्रकृति भनिएको छ। हामी स्वभावले तीन प्रकृतिका मान्छेहरू हुने गर्छौँ, कफ प्रकृतिको, वात प्रकृतिको, पित्त प्रकृतिको। यसैबाट शरीरलाई सन्तुलन र हुँदाखेरि स्वस्थ रहन्छ, सन्तुलन भएन भने हामी बिरामी हुन्छौँ, रोगी बनिरहेका हुन्छौँ। अब यो त्यसैले यो स्वस्थ हुनुको लागि यो हाम्रो पुरानो भए पनि आयुर्वेदिकको ज्ञान एकदम महत्त्वपूर्ण छ। किनभने हरेक औषधि तपाईँको सबैलाई यो लागु हुँदैन, त्यसले ठिक गर्न सक्दैन। किनभने कुनै औषधिले कफ प्रकृतिकोलाई ठिक गर्छ भने वात प्रकृतिकोलाई त्यो औषधिले काम गर्दैन। त्यसै कारणले यसलाई यसरी व्याख्या गरेको पाउँछौँ। कफ प्रकृति भएको मानिसहरू, कफ तत्त्वले हामीलाई शरीरमा स्नेह बल प्रदान गर्छ। यो तत्त्व खाँदाखेरि जस्तै दुध दही, कार्बोहाइड्रेटमा यो हुन्छ, दुध दहीमा पनि यो हुन्छ। त्यस कारणले कफ प्रकृतिको मानिन्छ त्यसलाई चाहिँ नि। अनि घिउमा यो खाँदा चाहिँ नि तपाईँलाई बल प्रदान गर्छ, जोर्नीहरूलाई लुब्रिकेट गर्छ अनि इम्युनिटी पावर पनि बढाउँछ। मानसिक स्थिरता, धैर्य, प्रेम, यो कफ प्रकृतिको मानिसहरू असाध्यै प्रिय बन्छन् समाजमा पनि र मृदुभाषी पनि बन्छन्। हरेक केही कामहरू चाहिँ नि गर्दाखेरि पनि सबैलाई सम्मानका साथ काम गराउने टाइपबाट त्यस्तो किसिमको प्रकृति बन्छ यो कफ प्रकृतिको भएका मान्छेहरूमा। कफ प्रकृति भएको मान्छे खानामा असाध्यै रुचि रहने, मिठो नमिठोलाई असाध्यै प्रिय भोजनको रूपमा चाहिँ ग्रहण गर्ने गर्छ। खाना असाध्यै उनीहरूलाई पसन्दको कुरा हुन्छ, खाना मन पराउने हुन्छ। त्यही भएर कफ प्रकृतिको मान्छेहरू मोटा हुन्छन्, वजन दिन प्रतिदिन बढ्दै जाने हुन्छ। वजन दिन प्रतिदिन बढ्दै जाने हुँदाखेरि तपाईँको पाचन क्रिया मन्द भएको कारणले वजन पनि बढ्दै जान्छ। यिनी यस्ता खाले मान्छेहरू नआत्तिकन अलि ढिलै भए पनि काम चाहिँ नि फत्ते गर्ने खाले हुन्छन्, खासै झगडा गर्न मन पराउँदैनन्, मस्त खाले मान्छे हुन्छन्। कफ प्रकृतिको मान्छेहरूको स्मरण शक्ति त्यति तीक्ष्ण त हुँदैन, तर पनि उनीहरूले धारण गर्ने शक्ति हुन्छ, उनीहरूमा धैर्य धारण गर्ने, र उनीहरूले बुझेपछि लामो समयसम्म त्यो बिर्सिन पनि सक्दैनन्। त्यस्तो किसिमको रिकल गर्ने शक्ति पनि यो कफ प्रकृतिको मान्छेमा हुन्छ। अनि कफ प्रकृति कस्तो ठाउँमा मानिसको हाम्रो कुन अङ्गमा विशेष गरेर गर्छ भने यो कफ तत्त्व चाहिँ नि छातीमा, टाउकोमा, घाँटीमा, पेटमा, जोर्नीमा, मस्तिष्कमा पाइन्छ। यस्ता प्रकृतिका मानिसहरूमा यो भागमा चाहिँ बढी यो तत्त्व पाइन्छ। किनभने छातीमा कफ अथवा फोक्सोमा पानी जम्ने अथवा चिसो हुने या यसको धेरै हुँदाखेरि थोरै हुँदाखेरि यसका समस्याहरू पनि छन्। त्यही भएर छाती, टाउको, घाँटी, पेट, जोर्नी, मस्तिष्कमा यो तत्त्व बढी हुन्छ। अब यो कफ प्रकृति बढी हुँदाखेरि के हुन्छ भने सर्दी लाग्छ, जुकाम, सर्दी जुकाम, निमोनिया लाग्छ, स्यास्या हुने, फोक्सोको रोग लाग्छ कि, किनभने छाती त क्षेत्र फोक्सो हुन्छ नि, त्यो त्यसमा हुन्छ। टाउकोमा पनि यो बस्ने हुनाले टाउकोमा बढी भयो भने, कफ बढी भयो भने तपाईँको चाहिँ नि साइनस जस्तो दुख्ने, टाउको दुख्ने रोगहरू लाग्छ, एलर्जी जस्ता हुने सम्भावना बढी हुन्छ। यस्ता दोषहरूलाई कफ दोष भनिन्छ। अब यसमा जस्तै कफ दोष भएको बेलामा यो शरीर पनि भारी हुन्छ, टाउको दुख्छ अनि खोकी पनि लाग्छ। अब मोटो हुने कारणले चाहिँ नि यो अपच, पाचन क्रिया मन्द हुन्छ, कहिलेकाहीँ अपच पनि हुन सक्छ अथवा फुड पोइजनिङ हुने सम्भावना पनि बढी हुन्छ। र अलि त्यस्तो अब अलिकता लोद्धर टाइपको दिमाग पनि बन्छ, नकारात्मक सोच आउँछ, अनेक किसिमको सोच आउँछ। अब मोटोपन भइसकेपछि हामीले अर्को एउटा रोगहरू निम्ताउन सक्छौँ। डायबिटिज रोग पनि कफ प्रकृतिका भएका मान्छेहरूलाई बढी हुन्छ, ब्लड प्रेसर पनि हुन्छ, किनभने मोटापा जुन रोग हो यसले चाहिँ अन्य अन्य रोगहरू पनि निम्ताउन सक्छ। त्यसै कारणले यो बढी हुन दिनु हुँदैन, यसलाई ब्यालेन्स गर्न अति आवश्यक छ। अब तपाईँको त्यही भएर यसलाई कम हुँदाखेरि पनि समस्या छ, फेरि त्यो एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ र यसलाई कम गर्न पनि दिँदैन। कम हुँदाखेरि जोर्नीहरूमा सुक्खा हुन्छ, छालाहरू सुक्खा हुने अनि चिलाउने, अनि त्यसपछि कम हुँदाखेरि तागत पनि कम हुने, अब तागतमा स्थिरता कम हुन्छ अनि रुखोपन बढ्छ। त्यसो गर्दाखेरि कम हुँदाखेरि यी दुखाइहरू, जोइन्ट दुखाइहरू, जिउ दुख्ने, मसलहरू दुख्ने, यस्ता किसिमका कमी कमजोरी हुन्छ, यस्ता दोष हुन्छ। अब कफ दोषलाई सन्तुलनमा कसरी राख्ने भन्दाखेरि कफ प्रकृतिको मान्छेले कहिले पनि चिसो पानीमा पनि नुहाउनु हुँदैन, तातो पानी, मनतातो पानीमा नुहाउने, सकभर चाहिँ चिसो पानी नखाने, फ्रिजको पानी नखाने। हेर्नु न, मैले आज फ्रिजको पानी खाएको, यो चिसो पानी खाएको, घाँटी बसिहाल्यो। मलाई लाग्छ म पनि कफ प्रकृतिको मान्छे। अनि मसला अब अलि मसलायुक्त खाँदाखेरि राम्रो हुन्छ। अदुवा, कालो मिर्च, बेसारहरू राखेर मसलायुक्त खाना खाने, सुपाच्य भएको तेलको कम खाने, खाँदाखेरि पनि तपाईँको अलि तातो चिजहरू खाने, चिसो खानेकुराबाट जोगिनुपर्छ। अब हामीलाई चाहिँ यस्तो खाले मान्छे लाई तपाईँको चाहिँ मह, तुलसी, सुकमेल, सुकुटी अलि शरीरलाई गर्मी पैदा गर्ने किसिमको खाँदाखेरि राम्रो हुने गर्छ। अब तपाईँको यस्तो मान्छेहरूले जीवनशैलीहरू पनि बिहान चाँडै उठ्ने, योगासोगा गर्ने अनि तनाकतनुक गरेर साधारण व्यायामहरू र जिउ तताउने कामहरू गर्दा राम्रो गर्छ। अनि तातो पानीमा स्नान गर्ने, अलिकता चेन्ज गर्नु जरुरी छ। यसमा चाहिँ तपाईँको कफ दोष शरीरलाई यो कफ दोषले स्नेह स्थिरता दिने महत्त्वपूर्ण दोष हो। मोटोपन हुन्छ, त्यसले चाहिँ विभिन्न समस्याहरू कफ दोष हुँदाखेरि समस्या निम्ताउन सक्छ। ब्लड सुगरदेखि लिएर ब्लड प्रेसर हाई हुने, लिभरका समस्याहरू पनि यसले निम्ताउन सक्छ। त्यसै भएर उचित खानपिन र जीवनशैली अपनाउनु भयो र कफ दोषलाई सन्तुलन गर्न सक्नुभयो भने स्वस्थ हुन धेरै मद्दत गर्छ। कस्तो लाग्यो त आजको मेरो यो कफ प्रकृतिको बारेमा यहाँहरूलाई फिडब्याक दिनुहोला भन्दै आजको कफ प्रकृतिका मानिसहरू कस्ता हुन्छन् र कफ प्रकृति तत्त्व, कफ तत्त्व बढी भयो भने, कफ दोष भयो भने बढी हुँदा के हुन्छ र कम हुँदा के हुन्छ भन्ने कुरा यहाँ छोटो जानकारी दिएँ। यो भिडियो कस्तो लाग्छ फिडब्याक दिनुहोला भन्दै आजको यो जानकारी यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।